देशको अन्य हिस्सा सरह कडा सुरक्षाको साथमा दार्जीलिङ लोकसभा सीटको मतगणना शान्तिपूर्ण सम्पन्न गरिएको छ भने पुनः 5 वर्षको लागि दार्जीलिङवासीले नयाँ सांसद पाएका छन्, जसमा भाजपाका उम्मेद्वार तथा निवर्तमान सांसद राजु बिष्टले आफ्नो निकटतम प्रतिद्वन्दी भागुप्रमो समर्थित तृणमूल उम्मेद्वार गोपाल लामालाई समाचार लेखुन्जेलसम्म 1,45,154 मतान्तरले हराउँदै पुनः दोस्रो पटक दार्जीलिङबाट सांसद बन्ने कृतिमान कायम गरेका छन्। मतगणनालाई मध्यनजर राख्दै दार्जीलिङ सरकारी महाविद्यालयमा सुरक्षा व्यवस्थालाई कडा पारिएको थियो भने क्षेत्रमा 144 धारा समेत लगाएको थियो। अर्कोतिर जितको आधिकारिक घोषणा नगरी गोजामोमो मुख्यालय सिंहमारी तथा गोरामोमो मुख्यालय परिसरमा खुसियाली मनाएको दृश्यहरू देखिएको थियो। समग्रमा यसपटक 2024मा भाजपाका राजु बिष्टले समाचार लेखुन्जेलसम्म 6,13,471 मत पाएर विजयी भएका छन् भने तृणमूल कंग्रेसका गोपाल लामाले 4,68,317 मत पाएका छन्। यसका साथै कंग्रेसका मुनिष तामाङले 76,542 मत पाएका छन्। साथै निर्दलीय उम्मेद्वार वन्दना राईले 12,911 मत पाएका छन्। विष्णु प्रसाद शर्माले 7,012 मत पाएका छन्। गोर्खा राष्ट्रिय कंग्रेसका सुबोध पाखरिनले 1,174 मत पाए भने नोटामा 16,992 मत खसेको छ। तर जनताले जुन सोच अनि आशा साँचेर भाजपा उम्मेद्वार राजु बिष्टलाई विजयी बनाएका छन्, त्यो सोचले सार्थक परिणाम पाउँछ त त्यो भने अस्पष्ट नै छ।